यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव प्रवक्ता जगन्नाथ खतिवडा हुन्छ। खतिवडाजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, गुड मर्निङ, धन्यवाद।
तपाईँको पार्टीको बैठकमा माधव नेपालको आलोचना भएछ नि होइन, ललिता निवास जग्गा प्रकरणलाई लिएर?
यस सन्दर्भ नै कहीँ चर्चै उठेको छैन, कसरी यस्तो कुरा गर्नुभयो?
होइन, बाहिर चर्चा भइसक्यो।
विषय पनि गलत हो,
माधव नेपालले छ नि बयान नदिनुको कारण के हो पत्ता लगाउनु पर्यो, जनता सामु भन्नु पर्यो, किन जानु भएन सीआईबीमा?
त्यो गलत हो, एकदम त्यो 100% गलत हो। यस सन्दर्भमा कुनै कुरा छैन। हामीले केन्द्रीय कमिटीको बैठक गर्नुभन्दा अगाडि पोलिट ब्युरोको बैठकमा केही विषय सूची दिएका छौँ। मैले त्यो विषय सूचीलाई पनि सार्वजनिक गरिसकेको छु मिडिया मार्फत। त्यसकारण यो सन्दर्भमा त्यहाँ कुनै चर्चा भएको छैन, एकदमै गलत भ्रामक कुरा हो यो।
त्यसो भए ललिता निवास जग्गा प्रकरणमा छ नि माधव नेपालले बयान लिनु पर्दैन, दिनु पर्दैन भन्ने हो? सीआईबीले लिनु पनि नपर्ने, दिनु पनि नपर्ने।
होइन, माधव कुमार नेपालको एउटा कुरा तपाईँहरूले ध्यान दिनुहोस्, जहिले पनि माधव कुमार नेपालले यसको अनुसन्धानलाई सघाउन आफूलाई तयार राख्नु भएको छ। ललिता निवासमा प्रकरणमा बयान लिने नलिने भनेको अनुसन्धान अधिकारीको कुरा हो। अनुसन्धान अधिकारीले आजसम्म उहाँलाई बोलाएको पनि छैन, खोजेको पनि छैन भने यो माधव कुमार नेपालले म बयान दिन जान्छु भन्ने कुरा पनि होइन।
तर प्रधानमन्त्रीको ठाडो आदेशमा, निर्देशनमा सबै बयान रोकियो नि त।
त्यो आदेश दिनुभएको छ, कसैलाई थाहा छ भने के आदेश दिनुभयो त्यो उसले जान्ने कुरा हो। तर हाम्रो पार्टीको तर्फबाट पार्टीले पनि भनेको छ, हामी सबै प्रकारको यसबारेमा हामीमाथि लागिने कुनै आरोपहरू, हाम्रा नेतामाथि लाग्ने कुनै पनि आरोपहरूलाई कानुनसम्मत आफ्नो ढङ्गले प्रतिवाद गर्न, सामना गर्न सधैँभरि तयार छौँ। त्यसकारण यसबारेमा त्यहाँ कुनै आरोप लगाउनु पर्ने अथवा माधव नेपाल आफू जोगिनु पर्ने अथवा अर्कोलाई जोगाउनु पर्ने यस्तो कुनै कारण छैन। हामीले भन्यौँ अनुसन्धानमा सहयोग पुग्नेछ। अब अनुसन्धान गर्ने अधिकारीलाई यो प्रधानमन्त्रीले नीतिगत निर्णय गरेको हो, त्यसकारण यसमा अनुसन्धान गर्न हुँदैन भन्ने लागेको रहेछ भने उसले यो कुरा जान्दछ।
अनि समस्या देखिन त तपाईँको पार्टीभित्र पनि त भ्रष्टाचारको विरुद्धमा पार्टीले सशक्त र प्रभावकारी भूमिका किन खेल्न सकेन? भ्रष्टाचार विरुद्ध अभियानमा पार्टी कहाँ चुक्यो जगन्नाथजी?
अहिलेसम्म भ्रष्टाचारको विरुद्धमा सडकमा उत्रेर विरोध गर्ने पार्टी भनेको नेकपा एकीकृत समाजवादी मात्रै हो। यो भुटानी शरणार्थी काण्डका बारेमा सडकमा उत्रेर संसदमा सबैसँग सबभन्दा पहिले लिड गर्ने पार्टी नै हामी हौँ। त्यसकारण यसमा नेकपा एकीकृत समाजवादीलाई भ्रष्टाचारको विरुद्धमा उत्रेन भन्नु चाहिँ यसको तथ्यहरूलाई अलिकति जानकारी नपाउनु मात्रै।
होइन, तपाईँहरूको छ नि पार्टीको एजेन्डा कुरा गर्न चाहन्छु, बैठकको एजेन्डा के के हो त? त्यसो भए भ्रष्टाचार विरोधी अभियानमा तपाईँहरू संलग्न हुने, ललिता निवास जग्गा प्रकरणमा तपाईँले पार्टी अध्यक्षलाई साथ दिने कि उहाँको विरुद्धमा जाने?
बैठक ललिता निवास प्रकरणमा आवश्यक छानबिन गर्नुपर्ने कुरा छानबिन गरिरहेकै छन्, पक्ष या विपक्ष भन्ने कुरा नै छैन। अहिलेसम्म अभियोजन गरिएको छ, अहिलेसम्म कुनै अभियोग लगाइएको होला, मिडियाले लगाएको अभियोगले मात्रै सबै चाहिँ प्रमाणित गर्न खोज्नु हो भने त यस्ता मिडिया त धेरै मित्र पत्रकारलाई, वकिललाई, नेतालाई धेरै ठाउँमा लागेका हुन्छन्। कानुनले त्यसलाई प्रमाणित गर्नु पर्यो नि।
त्यसो भए कानुनले प्रमाणित गर्न सक्दैन माधव नेपाल निर्दोष हो?
सक्छ सक्दैन मलाई के थाहा, त्यो त न्यायालयले सक्छ, न्यायालयले सक्ने कुरा हो।
ठ्याक्क भन्नुहोस् तपाईँ पार्टीको प्रवक्ता।
मैले यति मात्रै भन्न सक्दछु, न्यायालयले गर्ने कुरा मैले गरेर हुँदैन, अनुसन्धान अधिकारीले गर्ने अनुसन्धान मैले गरेर हुँदैन, मेरो पार्टीले त्यो गर्न सक्दैन। हाम्रा आफ्ना दृष्टिकोण होलान्, तर जहाँ जहाँ भ्रष्टाचारलाई नियन्त्रण गर्न, अनुसन्धान गर्न हाम्रो आवश्यक पर्छ, नेकपा एकीकृत समाजवादी त्यो ठाउँमा वास्तवमा दृढ भएर उभिन्छ।
अब गृहमन्त्रीलाई हटाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रस्ताव छ, गृहमन्त्रीले राम्रो काम गर्न सक्नु भएन, तपाईँको पार्टीको भनाइ के छ?
अब मैले पनि अहिले बिहान त्यस्तै त्यस्तै समाचार के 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 सुने, तर हटाउन उहाँले भन्न खोज्नुभयो कि अथवा अलिकता राम्रो काम गर भनेर खोज्नुभयो, त्यो त उहाँले जान्नुहुन्छ। यसमा पार्टीको कुनै धारणा पनि छैन, कुनै धारणा यसमा बनाइहाल्ने परिस्थिति पनि छैन।
त्यसपछि सरकार ढल्दैन, गठबन्धनमा समस्या आउँदैन?
होइन, सरकार भने यस्तो चाहिँ धेरैवटा दलहरू मिलेर बनेको सरकारलाई जहिले खतरा छ। आज पनि खतरा हुनसक्छ, भोलि पनि खतरा हुनसक्छ, कुनै एउटा दलले म छोड्छु भन्यो भने अर्को खतरा हुनसक्छ। तर आजसम्म राजनीतिक दलहरूको बिचमा जो सरकारका गठबन्धनमा छन् उनीहरूले कसैले पनि सरकार ढाल्ने कोसिस गरेको मैले सुनेको छैन।
त्यसो भए तपाईँको पार्टी सरकारबाट बाहिरिँदैन?
अहिलेसम्म सरकारमा बाहिरिनुपर्ने परिस्थिति विद्यमान छैन।
अब सरकारले छ नि राम्रो काम गर्न सकेन भन्ने गुनासो त आइरह्यो होइन पार्टीभित्र ठ्याक्कै?
होइन, र सरकारले राम्रो काम गर्न सकेन भन्ने गुनासो त छ, यसमा त कुनै शङ्का छैन। तर अब केही केही कामहरू राम्रो गरे, जस्तै भ्रष्टाचारकै विषयमा जोडिएका विषयमा सरकारले गरेको काममा धेर थोर सन्तुष्टि छ, आम जनतालाई पनि सन्तुष्टि छ।
आलोचना मात्रै गरेर हुँदैन, राम्रो गरेकोलाई राम्रो पनि भन्न सक्ने हुनु पर्यो, त्यस्तो छ। तर समग्र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा पनि सरकारले कुनै ठोस कदम चाल्न सकेको देखिँदैन। एउटा दुईटा घटनाक्रमहरूमा मात्रै यो जोडिएका छन्, होइन? सिस्टममै भ्रष्टाचार छ, त्यसलाई रोक्न उसले केही उल्लेख काम गर्न सकेका छैन। त्यसकारण कतिपय त उसले बनाएका योजना कार्यान्वयन गर्न सकेका छैन। योजना नै हावादारी बनेका छन् कतिपयहरू, बजेटै कतिपय कुरामा त्यस्तै प्रकारका छन्। त्यसैले यिनै कुराहरूमा पनि समस्या छ।
होइन, यसबारेमा फेरि कुरा गरौँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि जाँदा जाँदै प्रतिनिधि सभाको बैठक अवरोध छ नि त, गत्यारोध अन्त्य होला कि नहोला?
अब त एमाले यसलाई करेक्सन गरे अन्त्य हुने न हो। एमाले करेक्सन गरेन भने के गरेर अन्त्य गर्ने?
न्यायिक समिति चाहिन्छ भनेको छ नि एमाले उच्चस्तरीय,
होइन, उच्च स्तरीय न्यायिक समिति यस्ता धेरै चिजहरू हामीले पहिले पनि जानकारी पाएकै छौँ। के के गर्छ त्यस्तो समितिले भन्ने कुरा पनि थाहा छ।
होइन गठन गर्ने नगर्ने न्यायिक समिति भन्नुहोस् न, ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
अहिले हाम्रो गठबन्धनको निर्णय चाहिँ अहिले न्यायिक समिति गठन गर्नेतिर छैन। सीआईबीले काम प्रभावकारी ढङ्गले गर्नुपर्छ, गरिरहेको छ, अपुग भएको कुरालाई यसलाई प्रभावकारी बनाउनुपर्छ भन्ने दिशातिर छ।
Thank you so much Jagannath खतिवडाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो।